न यो मान्छे चाहिँ परमेश्वरमा भएको कारणले गर्दा थुप्रो बाइबलको ज्ञानहरू थिए, न यो मान्छेले बाइबलै ट्रेनिङ गरेको थिए। बाइबलले यसरी भन्छ, यो मान्छेले चाहिँ जब जहाजलाई परमेश्वर बना भनेर उसले सुरु गरे नि, उसको उमेर चाहिँ 600 वर्ष थियो भनेर भन्छ। अहिले 60 वर्षको मान्छे के भन्छ, म त हिँड्नै सक्दिनँ भन्छ। यसको मतलब सेवा गर्दिनँ भनेको सिधै भन्दाखेरि विश्वासीहरूले 60 वर्ष पुगेपछि चाहिँ बास सरकारले पनि यिनीहरू काम गर्नु सक्दैन भनेर रिटायर दिन्छ, बुढो भत्ता थाप्यो बस्यो, प्रार्थना गरेर गरे, नभए चिया खायो, बस त्यति उसको जिन्दगी त्यति नै समाप्त भएर जान्छ। उसको आउने जेनेरेसन के सिकेको हुन्छ? हामी त्यो अवस्थामा जिइराखेको छौँ। अनि जब परमेश्वरले यो मान्छेलाई भन्यो, नोहा अब तैँले चाहिँ यत्रो ठुलो जहाज तैँले बनाउनु पर्छ भन्दाखेरि नोहाले के भन्यो होला? यो नोहाको जग्गामा चाहिँ हामी भयो के भन्छ, प्रभु तपाईँ के भन्नुभएको, म एक्लै चाहिँ कसरी त्यत्रो जहाज बनाउनु, कहाँबाट ल्याउनु त्यत्रो काठहरू? अहिलेको जमानामा त मेसिनहरू छ, सर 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 रुखहरू काट्छ, एकदम भइहाल्छ। न त त्यसलाई रुख काट्ने हतियारहरू छ, न त्यसलाई फेरि अब परमेश्वर एकैचोटि मात्रै भने यति हात लामो यति हात चौडा। अब हामीलाई त अलिअलि पुरा चाहिन्छ, म्याथ चाहिन्छ, एउटा ब्लु प्रिन्ट चाहिन्छ, कसरी बनाउनु पर्छ, कहाँ बनाउनु पर्छ, त्यो पनि एउटा जग्गा हुन्छ, जताततै बनाउनु। परमेश्वरले चाहिँ एउटा कागजको जहाज बना भनेको होइन, त्यो नानीहरूले खेलाउने जस्तो होइन। त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ सारा त्यहाँनिर संसारभरिको दुई दुई जोडीहरू चाहिँ भित्र आँट्ने खालको बना भनेर भनेको छ। ल त्यो त बनायो भन्यो, अझै के भनेको छ भन्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ आहार खानेकुराहरू पनि गर भनेर भन्छ। आज मान्छेले एउटा गाई पाल्ने यति हमियामी पर्छ, हमियामै पर्छ, बिहानदेखि बेलुकासम्म उसले गाईलाई समय दिँदाखेरि पनि उसलाई धर पाउँदैन। तर बाइबलले के भन्छ भन्दाखेरि त्यो सबै भनेर भनेको छ, चराहरूलाई पनि त्यहाँ चारो दिनु पर्यो। अनि जति दिन संसारमा पानी रह्यो, 150 दिन जब संसारमा पानी रह्यो त्यति बेला उनीहरू पनि त खानु पऱ्यो होइन, मान्छेलाई 3 टाइम खाना खानु चाहिन्छ। अब त्यत्रो चामलहरू उनीहरूले सञ्चय गर्नु पर्यो, त्यति भित्रमा सागसब्जी सञ्चय गर्नु जोगाड गर्नु पर्यो, त्यत्रो पशुले हेर्नु कस्तो गाह्रो काम होला त्यो। तर त्यो चाहिँ कति बेला कुरो भन्दाखेरि त्यति बेला त त्यो जहाज बनिएको पनि थिएन। अनि जहाज चाहिँ त्यो बाँसले बनिने कुरो होइन। यहाँ त बाइबलले चाहिँ गोपेर काठ भनेर भनेको छ, एकदम बलियो मजबुत काठ, कहिले काट्न सक्छ, कहिले त्यसलाई छिङ मारेर, कहिले त्यसलाई दुई फ्याक बनाएर त्यत्रो जहाज बनाउनु। तर नोहाले केही पनि भनेको रहेन। नोहाको थुप्रो अप्सन थियो, प्रभु म यत्रो बुढो भइसकेँ, म 600 वर्षको, म कसरी यत्रो बलको काम गर्न सक्छु, सक्दिनँ प्रभु, अरूलाई भन्नुहोस्। नोहाले भन्नु सक्थ्यो होला। नोहाले यसरी पनि लु ठिक छ, म बनाउनु त बनाउँछु, तर मेरो साथमा चाहिँ अरू मानिसहरू पनि त पठाइदिनुहोस्, नोहाले भन्नु सक्थ्यो होला। तर नोहाले एउटा पनि जवाब दिएन, किनभने नोहालाई थाहा थियो कि म माथि चाहिँ परमेश्वरको अनुग्रह छ। किन भन्दाखेरि चाहिँ बाइबलमा मैले दुई तिनजना यस्तो व्यक्तिहरू भेटाएँ जसको जीवन चाहिँ परमेश्वर अचम्म काम गर्दाखेरि के भेटाएँ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ निर्दोष र सोझो भन्ने शब्द मैले भेटाएँ। नोहामा पनि त्यही लेखेको रहेछ। यहाँनिर तपाईँ 9मा जानुभयो भने चाहिँ नोहाको वंशावली यिनै हुन्, आफ्नो पुस्तामा नोहा धर्मी र निर्दोष मानिस थियो भनेर भन्छ। हाम्रो जीवनमा किन परमेश्वर त्यत्रो ठुलो ठुलो जिम्मेवारी दिनु हुँदैन भन्दाखेरि हामी निर्दोष पनि छैनौँ, हामीहरू धर्मी पनि छैनौँ। अन्त हामी के सोच्छौँ, म त साधारण, अस्ति एउटा भाइले भन्दै थियो मलाई दुःख लाग्छ, शब्द चाहिँ तपाईँले नभन्नुहोस् है, म साधारण हुन्छु भनेर प्रायः प्रायः मान्छेले यसो भन्छ। वास्तवमा उसले परमेश्वरलाई बाटो नमागेको हुनसक्छ, या उसले सेवकाईको एउटा के अरे उसको ढोका उसको लागि बन्द भएको हुनसक्छ। यहाँनिर अलिकति अगाडि जानुभयो भने म उत्पत्ति तपाईँ 6 भने 5मा तपाईँले यदि अध्ययन गर्नुभयो भने एकजना व्यक्तिको नाम छ जसको नाम चाहिँ मतुसेला भनेर लेखेको छ बाइबलमा। मतुसेला चाहिँ को थिए भनेर भन्दाखेरि चाहिँ संसारको सबैभन्दा लामो बाँच्ने व्यक्ति उहाँ हुनुहुन्थ्यो। उहाँ चाहिँ 669 वर्ष बाँच्नु भयो। बाइबल त्यति मात्रै नोट गरेको छ। तर परमेश्वरको इच्छाभित्र हामीले हेर्नु हो भने नि 969 साल भनेपछि कति थियो? अहिले यहाँनिर एउटा उदाहरणमा दिँदाखेरि हाम्रो देश कति 80 पुग्यो पुगेको छैन होला इन्डिपेन्डेन्ट भएर, सायद नेपाली पुग्छ होला, सायद नेपाली 80 वर्ष पुग्छ होला। 80 वर्षमा चाहिँ कहाँ चाहिँ पुगेको छौँ हामीहरू? अझै पनि 80 वर्ष पहिला जन्मिने मान्छेहरू छ, अनि उनीहरूलाई त सपना जस्तो लाग्छ होला कहाँ पुग्यो। आज यो त छोडिदियो, आज यो के अरे जापानहरू भयो, चाइना अमेरिकाहरू भयो, उनीहरू कति विकसित छ, उनीहरू 80 वर्ष कहाँ पुग्यो? उनीहरू माथि के अरे प्लानेट डल्लै घुमिसक्यो उनीहरू, 80 वर्ष कुरा गरेको है। अब यहाँ चाहिँ 969 भनेपछि कति दिन चाहिँ बितायो त्यो मान्छेले। तर दुःख लाग्दो कुरो के हो भनेर भन्दाखेरि चाहिँ यो मान्छेले चाहिँ सायद यसो सोच्छ होला, होइन म त साधारणै ठिक छु, त्यही कारण उसको जीवन केही पनि भएन। परमेश्वरले उसलाई 969 वर्ष चाहिँ मौका दिएको थियो। हामीले अहिले सास फेर्ने त मौका हो।
यो सास हाम्रो इच्छाले फेर्नु हो भने त अहिले नफेर्दा हुन्छ, भोलि फेर्दा हुन्छ। तर यो चाहिँ परमेश्वरको इच्छाले हामी फेरिराखेको छौँ। परमेश्वरले हामीलाई मौका दिइराखेको छ, तर हामीले चाहिँ सेवकाईलाई अर्को कुरोले बुझेको कारणले सेवकाई नै गर्न सकिराखेको छैनौँ। अन्त जब उसले यो सोच्यो, यो चाहिँ मेरो सेवकाईको भाग हो, यो चाहिँ परमेश्वरले मलाई दिएको हो, परमेश्वरले भनेको कुरो चाहिँ मैले गर्छु गर्छु भनेर जब उसले निर्णय लियो नि, निर्णय लिएपछि चाहिँ 40 वर्ष चाहिँ उसले यति साह्रो त्यो कष्ट गरेर जहाजलाई निर्माण गरेको छ। जहाजलाई निर्माण गरिसकेपछि चाहिँ मलाई लाग्छ सकिएको छैन। त्यहाँबाट जहाजलाई निर्माण गरिसकेपछि चाहिँ उसले त्यत्रो पशु पक्षीहरूलाई चाहिँ आहार दिनुपर्ने भयो। सबैले एउटै चारो खाँदैन है, सुँगुरले अलग्गै खान्छ, गाईले अलग्गै खान्छ, मान्छेले अलग्गै खान्छ, चराचुरुङ्गीले अलग्गै खान्छ। आफ्नो आफ्नो सबै आहार जुटाएपछि मात्रै जब त्यो कम्प्लिट भयो त्यहाँदेखि मात्रै परमेश्वर फेरि बोल्नुभयो। त्यहाँबाट के बोल्नुभयो भन्दाखेरि 7ले भन्छ, तब परमप्रभुले नोहलाई भन्नुभयो, तँ र तेरो सबै जहान जहाजमा आऊ, किनभने यस पुस्तामा मेरो सामु तँलाई मात्र मैले धर्मी देखेको छु। फेरि पनि परमेश्वर त्यही शब्द दोहोऱ्याउँदै हुनुहुन्छ। आज चाहिँ मान्छेको नजरमा कस्तो छु मलाई थाहा छैन, मैले माया गर्ने मान्छेलाई म राम्रै छु, म अलिकति नबोल्ने मान्छे नराम्रो हुन सक्छु, तर जेसुकै होस् परमेश्वर नजरमा हामी चाहिँ धर्मी हुनुपर्छ। त्यसको बादमा जब त्यो सबै कम्प्लिट भएर त्यहाँनिर गएपछि परमेश्वरले दरवाजा बन्द गर्नुभयो भनेर भनेको छ है। त्यहाँबाट एउटा प्रतीक्षा छ नोहालाई। के प्रतीक्षा छ भन्दाखेरि चाहिँ अब जहाज पनि परमेश्वर बना भनेर मैले बनाइसकेँ, सबै पशु पक्षी आइज भनेको थिइनँ, सबै आइसक्यो, ढोका पनि बन्द भयो, अब के गर्ने, कसो गर्ने, गाह्रो अवस्थाको थियो। अनि मलाई लाग्छ 150 दिन चाहिँ सायद नोहाले प्रार्थना गरेर केही पनि गरेन होला, किन उसकोमा अप्सनै छैन, अरूसँग गएर सङ्गति गर्ने अप्सन छैन, अरूसँग बात गर्ने अप्सन छैन, चराचुरुङ्गीसँग बोल्नु भएन है, के गर्ने? अन्त आफ्नै परिवारसँग उसले त्यहाँनिर प्रार्थना पनि उसको केही पनि अप्सन छैन। तर पनि नोहाले केही नभनिकन यो कुराहरू जब बिताए, त्यसको बादमा यहाँनिर हामीहरू साथमा तपाईँ डल्लै पढ्दै जानुहोस्। त्यहाँबाट के भनेको छ भन्दाखेरि चाहिँ यहाँनिर 8:6 र 7 तपाईँ पढ्नुभयो भने नोहाले चाहिँ कागलाई उडाइदियो अरे। नोहाले एउटा खिड्की खोल्छ, खिड्की खोलेर चाहिँ कागलाई उडाइदियो भनेर भन्छ। अनि कागलाई उडाइसकेपछि चाहिँ अब नोहालाई थाहा भयो अब पानी कम्ती भयो होला, अब हाम्रो जहाज अड्किन्छ होला, त्यसको बादमा चाहिँ हाम्रो बाहिर जान्छ होला भनेर जब मोसालाई त्यो भयो, नोहालाई, अनि कागलाई उडाएपछि त्यो काग त फर्केर आउँदैन। त्यसको बादमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि नि त्यहाँ केही समय बादमा नोहाले चाहिँ फेरि एउटा ढुकुरलाई उडाइदिन्छ। अब यहाँनिर चाहिँ मैले किन यो कुरा चाहिँ राखेको छु भन्दाखेरि मान्छेको स्वभावलाई म देखाइराखेको छु है। ढुकुरलाई उडाइदिन्छ, अनि ढुकुर चाहिँ त्यहाँनिर जान्छ, पुरा चारैपट्टि घुम्छ, त्यसलाई बस्ने ठाउँ नपाउँदाखेरि के भयो भनेर ऊ चाहिँ फर्केर आयो भनेर भन्छ। अब पानी घटेको छैन, अब त्यहाँ न रुख छ, न जङ्गल छ, न हाँगा छ, केही छैन, न ठाउँ नपाउँदाखेरि चाहिँ त्यो ढुकुर फेरि फर्केर जहाजमा नै आयो भन्छ। त्यहाँबाट नोहालाई थाहा भयो कि संसारमा अझै पानी घटेको छैन, तर काग त अघि उडाएर काग चाहिँ कता गएर बस्यो होला, एउटा प्रश्न छ है। यसको बादमा हामी हेरेर हामी आमेन गर्नेछौँ, म साह्रै लामो चाहदिनँ। अनि फेरि नोहाले सोध्छ होइन अब अलिक घट्यो कि भनेर फेरि एउटा ढुकुरलाई पठाइदिन्छ। ढुकुरलाई पठाइदिइसकेपछि चाहिँ बादमा ढुकुरले फेरि घुम्दै फिर्दै गएर लास्टमा एउटा भद्राक्षको मुना है मुखमा टिपेर लिएर आउँछ। त्यहाँबाट चाहिँ नोहालाई थाहा हुन्छ कि अब संसारमा चाहिँ पानी घट्दो रहेछ भनेर। अब नोहालाई त्यति बेला थाहा भयो कि परमेश्वरको योजना चाहिँ अब सुरु हुँदो रहेछ भन्ने चाहिँ नोहाले त्यति बेला बुझ्यो। तर पहिला नोहाले धेरैवटा प्रश्न गरेको सायद परमेश्वरको योजनामा हामी अहिले संसार हुन्थेन पनि होला। परमेश्वरले के मतलब मान्छेलाई बचाउनुको लागि? स्वर्गमा त उसको 24 घन्टा आराधना हुन्छ भनेर भन्छ बाइबलले। स्वर्गमा त दुष्टको त नाम धरी पनि छैन, दुष्ट त जानु सक्दैन, दुष्टको त त्यहाँनिर अब त्यो कुरै छैन त्यहाँनिर। त्यसो ठाउँमा परमेश्वर महिमित भएको ठाउँमा उसलाई संसारमा मान्छेले बचाउनु कुनै कुरो गाह्रो छैन नि, कुनै कुरो उसलाई उयो छैन नि। तर उहाँको योजना चाहिँ नोहाले त्यति बेला थाहा पाए। अब यहाँनिर कुरा के छ भनेर भन्दाखेरि नि, कागले जब नोहाले उडाइदियो नि, धेरैजना विश्वासीहरूको दुईवटा स्वभाव हुन्छ, एउटा ढुकुरको स्वभाव हुन्छ, एउटा कागको स्वभाव हुन्छ। अनि मलाई लाग्छ जो कागको स्वभाव छ अहिले वचनले भन्छ, जो ढुकुरको स्वभाव छ हामीलाई थाहा छ है। त्यही कारणले गर्दाखेरि परमेश्वरले जब बप्तिस्मा लिनुभयो नि, त्यति बेला ढुकुर आएर उसको काँधमा बस्यो भन्छ बाइबलमा। यो चाहिँ बाइबलले भनेको एउटा म घटना भन्दै गर्दाखेरि चाहिँ सायद त्यो सत्य त हुन नसक्ला, मैले कता पढेको जस्तो लाग्छ है।
एउटा फिल्म सुटिङ गर्दै गर्दाखेरि है, त्यसरी येशू ख्रीष्टको फिल्म सुटिङ गर्दै गर्दाखेरि त्यो व्यक्तिको काखमा चाहिँ त्यो के अरे त्यो ढुकुर अब देखाउनुको जस्तो त्यस्तै त्यो ढुकुर आउँदाखेरि त्यो मान्छेले चाहिँ प्रभुलाई विश्वास गर्यो भनेर मैले कता कता सुनेको थिएँ, त्यो हो कि होइन। तर मैले यहाँ भन्नु खोजेको के हो भनेर भन्दाखेरि नि, हाम्रो स्वभाव चाहिँ ढुकुरको जस्तो हुनुपर्छ जहिले पनि। ढुकुरले अरू प्राणीहरू सोझो हुन्छ, बदमासी पनि हुँदैन, हल्ला खल्ला पनि गर्दैन, घर पनि बिगार्दैन। सँगैमा परेवा हेर्नुहोस् त, यति साह्रो घर मैला गरिदिन्छ, मान्छेले परेवा पाल्नु पनि मन पराउँदैन। अब यहाँ आउँछ कागको कुरो। अब काग चाहिँ किन वापस आएन त? कागले पनि त त्यहाँनिर रुखको टुप्पा देखेको त सायद कागले पनि रुखको टुप्पा ल्याउँथ्यो होला, या त कागको रुखमै गुड बनाएर बस्थ्यो होला। फेरि काग त अब एक्लै उडेर गएको, काग किन वापस आएन? पानीमा त डुबेर मरेको कुरो आएन, किनभने पानी छ जाँदा जाँदा त्यहीँनिर आउँछ नि त, अरू अप्सन छैन नि त कागको त बस्नेको लागि होइन। तर थाहा छ कागको लागि त्यहाँनिर अफर थियो। संसारमा चाहिँ तपाईँहरूलाई चाहिँ जहिले पनि अफर हुन्छ। त्यो चाहिँ के अफर थियो कागको लागि भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ समुद्रमा चाहिँ परमेश्वरले श्राप दिएको सबै कुराहरू त्यहाँनिर मान्छेहरूदेखि लिएर जानवरहरूदेखि लिएर त्यहाँनिर एकदमै प्रशस्त थियो कागको लागि चाहिँ। मरेको त्यो कुहिएको सडिएको डेड बडीहरू कागलाई चाहिँ त्यही मस्त लागिराखेको थियो। अनि यता जान्छ गाईको, उता जान्छ गोरुको, उता जान्छ बाख्राको, यता जान्छ कुकुरको, बिरालोको, उसलाई चारैभरि उसलाई त्यो मासुै मासु छ उसलाई, किन त्यो जहाजमा आउँछ? यसको मतलब के हो भन्दाखेरि चाहिँ जहाज चाहिँ एउटा चर्च जस्तो हो। नोआले बनाएको जहाज चाहिँ एउटा चर्च जस्तो हो, जहाँ चाहिँ नोआले चाहिँ त्यो 40 दिन चाहिँ नोआले त्यो जहाजभित्र चाहिँ प्रार्थना गर्नु बाहेक उसको कुनै अप्सन थिएन, कुनै अप्सन थिएन। मलाई लाग्छ ऊ सुत्थ्यो होला, फेरि उठ्थ्यो होला, आराधना गर्नु होला, प्रार्थना गर्नु, आराधना, अरू कुनै अप्सन छैन। त्यो उसले पार्टी मनाउनु सक्दैन थियो, त्यहाँ उसले कुनै कुरो उसको अप्सनमा थिएन। र त्यही कारणले गर्दाखेरि चाहिँ आज धेरैजना मान्छेहरू चाहिँ कागको स्वभाव भएको मान्छेहरू छ। संसारमा एकदमै अफरहरू छ, प्रशस्तको जीवन छ, जे गर्दा पनि हुन्छ, मात्दा पनि केही छैन, बिग्रिँदा पनि केही छैन, जे गर्दा पनि इन्जोय गर्दा भयो, जे गर्दा पनि भयो। किन भन्दाखेरि उसको स्वभाव चाहिँ कागको जस्तो भइराखेको हुन्छ। र हामी चाहिँ साँच्चै नै परमेश्वरको छोराछोरी हौँ भनेर भन्छौँ भने, हामी साँच्चै नै परमेश्वरको आराधना गर्छौँ भने, साँच्चै नै परमेश्वरको विश्वास गर्छौँ भने हाम्रो स्वभाव चाहिँ ढुकुरको जस्तो हुनुपर्छ। ढुकुर चाहिँ फेरि फर्केर आयो। बाइबलमा यसो लेखेको छ, ढुकुरको मुखमा चाहिँ भद्रगोसाको पात थियो भनेर भन्दाखेरि ढुकुरलाई त थाहा भयो त यहाँ चाहिँ अब पानी सुकेको रहेछ भने ऊ ढुकुर त्यहीँ बस्न सक्थ्यो।
हालेलुया।
तर ढुकुर किन त्यो त्यहाँबाट आयो भनेर भन्दाखेरि चाहिँ ढुकुरले सबैभन्दा बेस्ट एकदम सुरक्षाको जग्गा चाहिँ त्यो जहाजलाई नै त्यसले भेटेको थियो। कागलाई चाहिँ खानुसँग मतलब थियो। त्यही कारणले गर्दा हामी काग जस्तो नहौँ, हामी परमेश्वरको योजनाभित्र छौँ। अनि हाम्रोबाट परमेश्वरले चाहिँ सेवाकाईलाई गर्दै हुनुहुन्छ, हामीलाई थाहा नभएको हुनसक्छ, हामी गर्दैछौँ। तर धेरैचोटि चाहिँ यस्तो पनि हुन्छ, मान्छेहरू देखिने सेवाकाईलाई बेसी फोकस गरिराखेको हुन्छ है। मैले यो कुरो धेरै मात्राको मान्छेहरूको जीवन देख्छु, देखिने कुरो र सजिलो कुरो ट्याक्कै गरि नै हाल्छ, गाह्रो कुरो आएपछि छैन। अनि त्यस्तो चाहिँ हामी हुनु हुँदैन। किन भन्दाखेरि चाहिँ यहाँलाई जब नोआले जब यो कामलाई सुरु गरे कस्तो गाह्रो भयो होला है त्यो जहाज बनाउनु। त्यही माथि अब उसले त्यो हिसाब बिग्रे, उसले परमेश्वर भनेको त्यो हिसाब नमिलेको भए त उसलाई कस्तो समस्या हुन्थ्यो होला त्यहाँनिर। किनभने त्यहाँनिर भनेको छ यति हातको चौडा, यति हातको अग्लो दैलो बनाउनु पर्यो, सबै कुरो बनाउनु पर्यो, पानी माथि आकाशबाट पानी झर्दाखेरि त्यो पानी चुहुनु भएन, सबै कुरोलाई त्यहाँनिर खानु पिउनु सबै व्यवस्था मिल्नु पर्यो, पानीहरू मिल्नु पर्यो, सबै कुरोको व्यवस्था मिल्नुपर्ने चाहिँ नोआले यहाँ सजिलो प्रकारले लेखेको छ। तर त्यो सबै त्यो व्यवस्थित कुराहरू त्यहाँनिर हुनुपर्थ्यो। किन भन्दाखेरि त्यो जहाजभित्र खाना त पकाउनु पर्यो, काँचो त खाएन होला होइन, खाना त पकाएर खाएन नोआहरूले, त्यसको लागि दाउराको व्यवस्था गर्नु पर्यो, चुल्हाको व्यवस्था गर्नु पर्ला, सबै पक्षीहरूले घाँस खाँदैन, उनीहरूलाई पकाएर दिनुपर्ने हुन्छ होला। अनि सबै व्यवस्था गर्नुको लागि चाहिँ सजिलो चाहिँ थिएन, त्यसो उसले यत्रो लागेन। अनि नोआले जब यो काम गरे नि, त्यो छिमेकीहरू भयो, अरू उसको आफन्तहरू भयो, उसको साथीहरू कोही पनि उसलाई सघाउनुको लागि चाहिँ आएन। अनि नोआले आशा पनि गरेन, यो मसँग साह्रो मिल्छ, यसले मलाई सघाउँछ होला, एक दिन पनि सघाउनु आएन। दुःख लाग्दो कुरो। आजभन्दा धेरै वर्ष अगाडि, लगभग 18-20 वर्ष अगाडिको कुरा होला, मलाई एक जग्गा प्रचारको लागि खटाएको थियो है। अनि खटाएको पनि होइन, वास्तवमा चाहिँ एकजना व्यक्तिको भिजन रहेछ। त्यो व्यक्तिको चाहिँ भिजन के रहेछ भन्दाखेरि चाहिँ जहाँ चाहिँ निल छ मान्छेहरू, क्रिस्चियन छँदै छैन, चर्च छँदै छैन, त्यो जग्गामा गएर चाहिँ प्रचार गर्ने उहाँको भिजन रहेछ। अब त्यो भिजनमा चाहिँ हाम्रो पास्टरहरूले चाहिँ ठिक छ, एउटा चाहिँ मेरो लागि जग्गा राखिदिनुहोस् भनेर उहाँले भन्नुभएछ। अनि त्यो व्यक्तिले राखिदिनु भएछ है। अनि राखेर आएर चर्चमा एनाउन्स गर्नुभयो, यस्तो यस्तो जग्गामा यति महिनाको लागि यस्तो प्रचार हुँदैछ। अनि उहाँले सोचेको त कोही पनि तयारी हुनु भएन। पास्टरको त रुनुभयो, दुखित हुनुभयो, किनभने धेरैजना व्यक्तिहरू त्यहाँनिर थिए, मभन्दा अब के भन्छ पुरानोहरू, अनि ट्रेनरहरू थिए, ट्रेनिङ गरेको व्यक्तिहरू थिए, अनि अब पुगिसक्नु हुने व्यक्तिहरू थिए त्यति बेला। अनि उनीहरूलाई चाहिँ अब आशा गरेको थिएछ, तर उनीहरूले चाहिँ कसैले पनि हात पनि उठाएर जान्छु पनि भनेन। लास्टमा त उहाँ अब रुनुभयो है। अनि मैले अन्तमा होइन म जान्छु भनेर मैले भनिदिएँ, त म गएँ। अनि मैले त्यहाँनिर त्यो जग्गामा मैले 6 महिना एकदमै सङ्घर्ष गरेँ। त्यहाँनिर गाली पनि खाएँ, मान्छे कसरी के अरे विरोध गर्दो रहेछ, कसरी।